तपाईँलाई भिडियोमा। र आज चाहिँ 2080 सालको अन्तिम दिनको अन्तिम रात भनौँ होइन, भोलिबाट चाहिँ 2081 साल लाग्दैछ। त्यसैले सबैजनालाई आउँदै गरेको 81 सालको शुभकामना है। आफूले आँटेको चिताएको सबै कामहरू, सबै इच्छाहरू, सबै आफ्ना ड्रिम्सहरू चाहिँ पुरा होस्। 80 सालमा जे जस्तो भए पनि अब 81 सालमा चाहिँ एकदम नयाँ जोस जाँगरका साथ चाहिँ अगाडि बढ्नु होला होइन। 80 सालमा पुरा नभएका सपनाहरू 81 सालमा पुरा होस् भन्दै आजको भ्लग चाहिँ म यो दमकको ठ्याक्कै गोर्खा डिपार्टमेन्ट अगाडिबाट सुरु गर्दैछु। आज म यसो राउन्डिङमा निस्केको होइन। अब 80 साल जे जस्तो भए पनि 81 साल चाहिँ राम्रै होस् भन्दै यसो आज न्यु इयरको इभको साँझ है, यसो दमक चाहिँ राउन्डिङ हान्दैछु। अनि तपाईँहरूलाई पनि यहाँको माहौल देखाउने छु, त्यसैले भिडियो पुरा हेर्नु होला होइन। अनि भिडियो मन पऱ्यो भने ट्याक्क लाइक पनि हानिदिनु होला, केही भन्नु छ भने कमेन्टमा लेखिदिनु होला, अनि च्यानल सब्सक्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूले आजको चाहिँ यो साँझ होइन दमकको एक राउन्ड लगाएर देखाउँछु, अनि तपाईँहरूले कुन कुन ठाउँबाट यो भिडियो हेर्नुभयो त्यो चाहिँ तल कमेन्टमा लेख्नु होला होइन। आज न्यु इयरको इभको साँझ रात भनौँ न, दमक त्यस्तै छ। आकाशी पुलमा चाहिँ यो सबै यहाँ डेटिङ होइन, अब भरे कहाँ के गर्ने सब प्लानिङ बन्दै होला जोडीहरूको। यता अब स्ट्रिट फुड ठेलाहरू पनि आफ्नो आफ्नो सबैजना रमाइलो छ। यस बेलुकाको समयमा यसो बाहिर हावा खान निस्किनु पनि रमाइलै हुन्छ। यो रिङ रोड अब तपाईँलाई थाहा छँदैछ होइन। अनि आज चाहिँ फेरि घाँटी खसखसाएर तनाव भइरहेको छ, सायद धुवा धुलोले पनि होला। अनि यो एसियन हाइवे बनाउने क्रमले गर्दा होला यो रुख चाहिँ वरिपरि रोडका वरिपरि भएका रुखहरू सबै काटकुट गरेर एकदम क्लियर गरिँदैछ। एकदमै नाङ्गो नाङ्गो देखिँदैछ हाम्रो दमक। गर्मी पनि लागिरहेछ, यसो छहारी दिने रुखहरू सबै काटिएको छ है। अब म तपाईँहरूलाई यो बस स्ट्यान्ड हुँदै यता माथितिर लगेर यताको झलकहरू देखाउँछु साथीहरू। ओके, अनि हाम्रो दमकमा चाहिँ फुड फेस्टिभल पनि भइरहेछ। तपाईँहरू आउनुभएको छ कि छैन साथीहरू? आउनुभएको छ भने म आएको छु, आएको थिएँ भनेर तल कमेन्ट गर्नु होला। र आउनुभएको छैन भने एकचोटि यसो निस्किनु होला। यहाँबाट ऊ त्यो पर देखिँदैछ फुड फेस्टिभलको आकर्षक रोटेपिङ। अनि यो चाहिँ हाम्रो दमकको पूर्व बस स्ट्यान्ड। यहाँ चाहिँ साथीहरू राति एक्लै दोक्लै नहिँड्नु होला, यहाँनिर छक्काहरूले चाहिँ तपाईँहरूलाई फेरि लोभ्याउने छन् होइन, तान्ने छन्। छक्काले फेरि काम तमाम गर्दैन, विचार गर्नु होला। हाम्रो भाइहरू सब कहाँ हो यस्तो टेम्पोमा खाँदा खाँद गरेर। ओके, फुड फेस्टिभल यहाँनिर लाग्ने रहेछ। ओके, के हो मान्छे छैन त अनि फुड फेस्टिभलमा त।
त्यसै गरी लिम्बू होटल र the burger house and Crunchy चिकनको बिचमा रहेको रामेश बबल्टीमा गएर
okay ओके, यतादेखि म जान्छु है। दमकको यो भित्री रोडहरू चाहिँ एकदमै खत्तमै भएको छ। अब यो बनाउँदै गरेर हो कि के हो होइन, सब खनेर चाहिँ खत्तमै छ। यहाँनिर चाहिँ अब आफ्नो पसल अगाडि चाहिँ पानी छर्केर यसो धुलो मार्नुहुन्छ अरे यहाँको व्यापारी साथी भाइ दिदी बहिनी काका दाजुहरूले। अब पानीले हाल्दा चाहिँ फेरि यहाँ त हिँड्नु सकिँदैन नि फेरि। त्यसै त अब काठमाडौँ जस्तो हाम्रो राजधानी सहर होइन, विश्वको पोल्युटेड प्रदूषण भएको सिटी भनेर सहर भनेर एक नम्बरमा आइसक्यो। अब राजधानी नै त्यस्तो भएपछि अब अरू ठाउँको त अब के भन्नु र होइन। यस्तै छ बाटो पनि यस्तै छ साथीहरू, यस्तै छ यहाँनिर। यो बाटो यस्तो क्लट हिँड्यो भने चाहिँ रुगाखोकी लागेर तनाव अहिले पनि यहाँ लागिसक्यो। अब यस्तै छ साथीहरू, यो बाटो चाहिँ सबै खाली खाली रहेछ होइन। सबैले अब न्यु इयर इभले छोइरह होला, भोलि त न्यु इयर, आज बेलैमा पसलहरू बन्द गरेर। हुन त आज शुक्रबार हो होइन, शुक्रबार चाहिँ यो दमक बजार, यो हनुमान मन्दिर, जय श्रीराम जय हनुमान होइन। हुन त आज शुक्रबार दमक बजार त्यसै नै बन्द हुने दिन हो होइन। त्यसैले पनि यहाँको सटरहरू अधिकांश चाहिँ बन्द छ। अब भोलि नयाँ वर्ष त्यसै बन्द हुन्छ होला भन्ने मलाई लागिरहेछ। अब जस्तै हो, व्यापारीहरूले एक दिन चाहिँ अब छुट्टी मनाउनुहुन्छ शुक्रबारको दिन चाहिँ, यस्तै छ। त्यही भएर यो बाटोहरू चाहिँ एकदम यहाँ खाली खाली भएको जस्तो मलाई फिल लागिरहेछ। त्यो कुरा त त्यस्तै हो है। यो बाटो चाहिँ सिधै माथि जानु भने चाहिँ छोडी जाने बाटो पनि हो है। ओके, यता चाहिँ हाम्रो थाहा छँदैछ होला तपाईँलाई यो बाटो होइन, नमुना मार्ग भन्छ। हाम्रो दमकको चाहिँ ठमेल बजार जस्तै जस्तै हो यो होइन। आज चाहिँ यो एरियामा भएको होटल, रेस्टुरेन्ट, क्याफेहरू चाहिँ पुरा प्रोग्रामले भरिभर होला जहाँसम्म मलाई लाग्दैछ। आज शुक्रबार भएर यहाँको बजारहरू सटर सब बन्द छ। यतातिर अब यो एरियामा त सबै होटल लाइनहरू छ क्या, रेस्टुरेन्ट बारहरू, बाइकै बाइक छ, पुरै प्याक होला है यतातिर त आज। ओके, यतातिर चाहिँ सबै प्याक छ जस्तो छ। अनि यहाँको यो बर्गर हाउस, यहाँ पनि आज भिड छ जस्तै छ होइन। बाटो चाहिँ पुरै यस्तो छ। यतातिर खासै आज भिड छ जस्तो लागेन यहाँ चाहिँ। तर यो बाटो पनि लास्टै खत्तम छ है। यो बाटो बढाउँदै गरेर हो कि के गरेर हो होइन, बाटो सब भत्काएको छ। एकचोटि खनेर फेरि पुरेको क्या यो बाटो चाहिँ। त्यसैले लास्टै धुलो छ, खत्राङ खुत्रुङ गाह्रो छ। यो बाटो हिँड्दा चाहिँ मास्क चाहिँ अनिवार्य, अनि सक्नुहुन्छ भने सेतो कपडा चाहिँ नलाउनु होला है, पुरै खत्तमै बनाउँछ धुलो। विन्डसिटर लाएर चाहिँ हिँड्नु होला। धुलो उडाएर खत्तमै पारिसक्यो यार। घाँटी खस्खसाएर फेरि उस्तै तनाव छ तनाव छ। आज शुक्रबारको दिन बजार यो साइड चाहिँ अब सब खानेको लाइन भन्छ होइन साथीहरू। अब दमकको साथीहरूलाई त के भनिराख्नु, सबैलाई थाहा छँदैछ। अब दमकको सबभन्दा खतरा गोल्डन गेट हामीले एक राउन्ड हानेर आइयो। बाटो त मान्नै पर्ने खालको छ। यस्तै यस्तै छ न्यु इयर इभको दिन। दमक चाहिँ पुरै शान्त छ आज। अब यहाँका मान्छेहरू, यहाँको यङ जेनेरेसन युथहरू चाहिँ प्रायः वान नाइट स्टेको लागि बाहिर गइसक्यो होला। अरू रहल पहलहरू यताको होटल सोटल क्याफे स्याफेतिर यस्तो छन् जस्तो लागिरहेको छ मलाई। अब यता यो स्ट्रिट फुडहरू चाहिँ यता थरी थरीकै पाइन्छ साथीहरू, तपाईँहरू आएर खानुभएको छ कि छैन होइन। एक टाइममा चाहिँ हटाएको थियो, अहिले फेरि यहाँ सुरु भएछ। तर धुलो चाहिँ लास्टै मिस आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो धुलै धुलो छ बाटोमा खुल्ला। ओके, आज सुरक्षा कर्मीहरूको पनि एकदम जम्का देखाउँछ पुलिसहरू यता होइन त। आज न्यु इयर इभमा होइन पार्टी सार्टी गरेर पुरा माकसे गरेर बाइक साइक कुदाउनु हुन्छ साथीभाइहरूले, त्यस्तो चाहिँ नगरिदिनु होला। आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ है, त्यो गर्दा चाहिँ बेस्ट। अनि त्यो फेरि कहाँ बिचबाट बाटो काटेर यतापट्टि के हो कसरी भन्छ के हो जोडी त अनि छैन त हौ, वाङ्गै छ कि क्या के के यार फेसन पनि अनेक आउँछ त यार। फेरि गाडी गर्नु अघि बन्द भइसकेको छ यहाँको है।
बिचबाट बाटो काटेको मान्छेहरू पनि यता पुरा रुखहरू काट्ने कार्यक्रम जारी छ। यहाँनिर चाहिँ यो सानो हाइवेले गर्दाखेरि रुख अब यो बाटो रोड बढाउने कुराले गर्दा चाहिँ यो सडकको वरपर रुखहरू सबै काटेर सडक एकदम नाङ्गो नाङ्गो भइरहेछ। एकदम यस्तै त्यस्तै छ साथीहरू।